शुसिला कार्की सरकारले फागुन 21 गते जो निर्वाचन गर्छु भनेको छ र तपाईसँगको भेटमा पनि उहाँसँग त्यो चाहिँ आत्मविश्वास रहेको भनेर तपाईँले बताउनु पनि भयो। तपाईँ त सुरक्षा एक तहको विज्ञ पनि हो, राजनीतिज्ञ त हुँदै हो, समाजशास्त्री पनि हो, संविधान कानुन विधि व्यवस्था सबै बुझ्नुहुन्छ, नेपाली समाजलाई पढ्नु भएको छ, भोग्नु भएको छ, नेपालको सम्पूर्ण विधि व्यवस्था यहाँलाई अवगत छ नि। यही स्थितिमा यही सरकारले यही रफ्तारमा गएर फागुन 21 गते निर्वाचन गर्न सक्छ, सम्भव छ?
त्यो सरकारले त तपाईँको निर्वाचनको सेड्युल निकाल्ने, मतदाता नामावली निकाल्ने, चुनावको डेट फिक्स गर्ने अनि पुलिस सुरक्षा गर्ने होला नि त। लोकतन्त्र बचाउने जिम्मेवारी त राजनैतिक पार्टीको होइन र? अनि शुसिला कार्कीको एक्लै जिम्मेवारी हो र? कुनै पनि देशको सरकार, अमेरिकाको सरकार भन्नुहोस् वा चिनको वा भारतको, जहाँ पनि यदि राजनैतिक पार्टीले सहयोग गरेर जाँदैन, जनताले निर्वाचनलाई आफ्नो अधिकार प्रयोग गर्ने हो भन्ने तरिकाले ठान्दैन र निर्वाचनलाई धाँधली गर्न, निर्वाचनमा तोडफोड गर्न र निर्वाचनमा लुटेर आफू सत्तामा जाने खालको कसैले विचार राख्छ भने शुसिला त के डोनाल्ड ट्रम्पले उसका देशमा पनि गर्न सक्दैन, सी जिनपिङले उनका देशमा पनि गर्न सक्दैन। त्यसकारण प्रश्न के हो भने सरकारले प्रक्रियाबाट जाने हो। त्यो प्रक्रियालाई उत्साहपूर्वक त्यो एउटा समारोहमा बदल्ने काम राजनैतिक पार्टीहरूको हो। त्यसकारण उहाँहरूले सरकार छोड्नु भएको छ, उहाँहरूको संसद विघटन भएको उहाँहरूले स्वीकार्नु भएको छ। अब यो अवस्थामा उहाँहरू देशको मुहार परिवर्तन गर्न चाहनुहुन्छ, आफू परिवर्तन भएर आफै सत्तामा आएर नयाँ तरिकाले विकास गर्न सक्नुहुन्छ भने उत्साहका साथ यो राजनीति के भन्दाखेरि माहौललाई परिवर्तन गरेर निर्वाचन गर्न तपाईँहरू आउनुहोस् न।